नमस्कार, म जनक राज जोशी, योग शिक्षक। तपाईहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा म स्वागत गर्न चाहन्छु। आउनुहोस्, आजको भिडियो सुरु गरौँ। आज हामी अनुलोम-विलोम प्राणायाम गर्न गइरहेका छौँ, जुन हाम्रो मानसिक शान्ति, तनाव निवारण र शारीरिक स्वास्थ्यको लागि अत्यन्त लाभदायक छ। अनुलोम-विलोम प्राणायामले शरीरमा सन्तुलन ल्याउँछ र शुद्धिकरण गर्छ। सुरु गर्नु अघि तपाई आरामदायक आसनमा बस्नुहोस्। पद्मासन वा सुखासनमा बसेर मेरुदण्ड सिधा राख्नुहोस्, आँखा हल्का बन्द गर्नुहोस् र शरीरलाई ढिला छोड्नुहोस्। हातलाई घुँडामा राख्न सक्नुहुन्छ र ध्यान दिनुहोस् कि तपाई पूर्ण रूपमा आरामको अवस्थामा हुनुहुन्छ। पहिलो चरणमा बायाँ हात ध्यान मुद्रामा घुँडामाथि राख्नुहोस्। दायाँ हातको बुढी औँला दायाँ नाकमा र साइली औँला बायाँ नाकमा राख्नुहोस्। सुरुमा दायाँ नासिका बन्द गर्नुहोस् र बायाँ नासिकाबाट बिस्तारै श्वास लिनुहोस्। श्वास पुरा लिनुहोस्। आफ्नो फोक्सोहरू पूर्ण रूपमा भरिन दिनुहोस्। यसलाई पूरक भनिन्छ। बायाँ नासिका बन्द गर्नुहोस् र दायाँ नासिकाबाट श्वास छोड्नुहोस्। श्वास लिँदा जति समय लागेको थियो त्यति नै समय लाएर श्वास बाहिर फाल्नुहोस्। श्वास पूर्ण रूपमा बाहिर निकाल्नुहोस्। यसलाई रेचक भनिन्छ। अब दाहिने नासिकाबाट नै बिस्तारै श्वास लिनुहोस्, जुन पूरक हो। दाहिने नासिका बन्द गर्दै बायाँ नासिकाबाट बिस्तारै श्वास बाहिर छोड्नुहोस्। यसै तरिकाले बायाँ नासिकाबाट फेरि श्वास लिनुहोस् र दायाँ नासिकाबाट श्वास बाहिर निकाल्नुहोस्। यो प्रक्रिया हामी जारी राख्छौँ। आज हामी यस अभ्यासलाई 5 मिनट प्रयोग गर्छौँ। बिस्तारै यसलाई 10 देखि 15 मिनटसम्म पुर्याउनुहोला। श्वासको गति बिस्तारै र स्थिर राख्नुहोस्, कुनै हतार नगर्नुहोस्। हजुरहरू गर्दै जानुहोस्, म यसको केही लाभको बारेमा कुरा गर्छु। खाना खाएको 2 घन्टापछि गर्नुहोला। अनुलोम-विलोम प्राणायाम गर्नाले एकाग्रताको क्षमता बढ्छ। कुनै पनि वस्तुलाई सजिलै याद राख्न सकिन्छ। डिप्रेसन जस्ता मानसिक समस्याबाट मुक्त भइन्छ। नकारात्मक सोचहरूको अन्त्य हुन्छ। सहन शक्ति बढ्छ। इच्छा शक्तिमा वृद्धि हुन्छ। समय अनुसार सही निर्णय लिन मद्दत गर्छ। पाचन प्रक्रियालाई मजबुत बनाउँछ। सबै मान्छेले गर्न मिल्छ। विद्यार्थीको लागि अति नै उपयोगी छ। स्मरण शक्ति बढाउँछ, मानसिक शक्ति बढाउँछ, मन शान्त राख्छ, डर त्रास जस्ता समस्यामा लाभदायक छ। दायाँ र बायाँ मस्तिष्क सन्तुलित पारी मानसिकतामा वृद्धि गर्न सघाउँछ।
अब बिस्तारै आफ्नो हातलाई आरामदायक स्थितिमा ल्याउनुहोस्। आँखा खोल्नुहोस् र केही क्षणको लागि स्थिर रहनुहोस्। हजुरहरू समयअनुसार यसलाई 10 देखि 15 मिनट प्रत्येक दिन गर्नुहोला र यसको लाभ उठाउनुहोला। यो भिडियो मन पर्यो भने कृपया लाइक, कमेन्ट र सेयर गर्नुहोला। म भने आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद।